समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र मोहम्मद असलम। आदरणीय श्रोता, बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको पश्चिमी क्षेत्रको प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँ वर्षेनी पर्यटकको संख्या बढ़िरहेको छ। पाटेबाघ, एकसिंगे गैंडा, चितुवा, जरायो, चित्तल, बारसिंगा, जंगली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तुका साथै गोही, मगर गोही, सोस लगायत विभिन्न किसिमका माछाहरू यहाँ देख्न पाइन्छ। रैथाने र बसाइसरी आउने 438 थरीका चरा यहाँ हेर्न सकिन्छ। निकुञ्जसँगै जोडिएको कर्णाली नदी र सुदूर तथा कर्णाली प्रदेशमा भएका पर्यटकीय स्थलको प्रवेशद्वारको रूपमा समेत रहेकाले पनि यसको महत्व झनै बढेको छ। यदि हुँदाहुँदै पनि यहाँ केही समस्याहरू छन्। मानव वन्यजन्तु बीचको द्वन्द्व, नियम कानूनको अभाव अथवा नियम कानून बाजिनु, तिनै तह सरकार बीचको समन्वयको अभाव लगायतका समस्याहरू देखिएका छन्। आज हामी बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्यटकीय सम्भावना, त्यहाँ देखिएका समस्या र ती समस्याहरूलाई समाधान गर्न भइरहेका प्रयास लगायतका विविध विषयमा कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्साल। प्रमुखजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको पश्चिमी क्षेत्रको प्रमुख गन्तव्यको रूपमा मैले अगाडि पनि भनिसके। यदि भनिरहँदाखेरि रेडियो नेपाल सुनिरहनुका आम श्रोताहरूलाई बताइदिन, त्यहाँको सम्भावनाहरू के छन्, किन बर्दियामा पर्यटक आउने, त्यहाँ त्यो हेर्न लायक अरू ठाउँभन्दा फरक के छ त्यहाँ?
धन्यवाद हजुर। खासमा चाहिँ बर्दिया राष्ट्रिय प्राकृतिक यहाँको जैविक विविधता, दुईवटा ठुला कर्णाली र बबई नदी बीचमा अवस्थित यो बर्दिया राष्ट्रिय निकुञ्ज हेर्नका लागि देश विदेशबाट धेरै नै पर्यटकहरू आउने गर्नुहुन्छ। यसको प्रमुख कारण भनेको यहाँको वन्यजन्तु, जैविक विविधता र यहाँको संस्कृति हो। यहाँ थारू कम्युनिटीको बाहुल्यता छ, उहाँहरूको संस्कृति हेर्न पनि यहाँ आउने गर्नुहुन्छ।
हजुर।
खासमा चाहिँ यसको बावजुद यहाँको वन्यजन्तु खास गरेर बाघ अलिकति बढी संख्यामा चाहिँ सजिलै देख्न सकिने भएका कारणले गर्दा बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको रोजाइमा परेको छ। त्यसका बावजुद यहाँ चुनौतीहरू असाध्यै बढेका छन्।
हजुर।
जसरी बाघको संख्या बढेको छ त्यसरी चुनौतीहरू पनि थपिँदै गएका छन्। अब दिनादिन जस्तो वन्यजन्तु र मानव बीचको द्वन्द्व एकदम चरम उत्कर्षमा पुगेको छ। राज्यले यसलाई व्यवस्थित गर्न जरुरी छ। हामीले यसलाई व्यवस्थित गर्न सके मात्रै अझै पर्यटक लगायत यहाँका स्थानीय दुवैले लाभ लिने हुन सक्छ।
हजुर। अब यहाँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, यहाँको पालिकाको पनि तीनतिर चाहिँ यो निकुञ्जले घेरेको छ। अब यसलाई व्यवस्थित गर्नु पर्ने हुन्छ भनिरहँदाखेरि यहाँहरूको पनि त भूमिका होला नि, के गरिराख्नु भएको छ?
हजुर, हामी स्थानीय सरकारको तर्फबाट बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रो करिब करिब 32 किलोमिटर ठाकुरबाबा नगरपालिकालाई जङ्गलले घेरेको हो।
हजुर।
यसको व्यवस्थापनमा हामीले प्रयास नगरेका चाहिँ होइन। हामीले क्षति भइहाल्यो भने तत्काल रूपमा चाहिँ हामीले केही राहतहरू स्थानीय पालिकाको तर्फबाट दिने गर्छौँ होइन। जस्तै वन्यजन्तुले घर भत्काइदियो भने, पशु चौपाया मार्यो भने, बालीनाली क्षति गर्यो भने र मानवीय जीवज्यानको पनि क्षति गर्यो भने हामीले त्यो अनुरूप केही तत्काल चाहिँ राहत स्वरूप चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ। तर यतिले मात्रै पुग्दैन। हामीले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर केही केही अंशहरूमा बिमासँग पनि, केही सङ्घ संस्थाको सहयोगले बिमासँग पनि यसलाई जोड्ने प्रयास गरेका छौँ।
हजुर।
त्यति हुँदा पनि यो पर्याप्तता भएको छैन। र वन्यजन्तु कसरी चाहिँ बस्तीमा रोक्न सकिन्छ, बस्ती पस्न रोक्न सकिन्छ भनेर हामीले करिब करिब अहिलेसम्म 15 किलोमिटर हात्ती छेकबार पर्खाल भनौँ न, जनावर चाहिँ सानो जनावरदेखि ठुलो जनावरसम्म बस्तीमा पस्न नसकोस् भनेर त्यो निर्माण गरिरहेका छौँ।
हजुर।
त्यो असाध्यै खर्चिलो पनि छ। 1 किलोमिटर बाटो बनाउनु भन्दा 1 किलोमिटर हात्ती छेकबार पर्खाल बनाउन महँगो छ।
हजुर।
त्यसका बावजुद पनि हामीले प्रयास गरेका छौँ। स्थानीय पालिकाले केही पनि गरेन भन्ने होइन, तर हामीले मात्रै यसलाई व्यवस्थित गर्न सक्दैनौँ। यसको प्रमुख कारण के देखिन्छ भने हाम्रो जङ्गलको क्षेत्रफल र जङ्गलमा पाइने आहारा प्रजातिले यो जङ्गलमा कतिवटा वन्यजन्तु अटाउन सक्छ, कतिवटा बाघ अटाउन सक्छ, कतिवटा हात्ती, कतिवटा गैँडा, यसको विस्तृत अध्ययन हुन चाहिँ जरुरी छ। हामीले निकुञ्ज बनायौँ। अब निकुञ्ज ऐन 2029 को ड्राफ्ट ल्याउँदै गर्दै गर्दा हामीले जुन ठाउँबाट ल्यायौँ त्यहाँको भूगोल, त्यहाँको पारिस्थितिक पद्धति, होइन, त्यहाँको अवस्था अनुसार हाम्रो नेपालमा चाहिँ त्यो अनुरूप चाहिँ हो कि होइन, हाम्रो भूगोलले के भन्छ, होइन, हामीले कानुन कुन तरिकाले लाने भन्ने कुराको विस्तृत अध्ययन भएको चाहिँ देखिँदैन।
हजुर।
हामीले वन्यजन्तु पाल्ने लहर मात्रै उत्पादन गरे जस्तो लाग्छ, होइन। अब कतिपय सन्धि सम्झौतामा हामीले सिग्नेचर त गऱ्यौँ, होइन, तर यहाँको पारिस्थितिक अवस्था के हो, भौगोलिक अवस्था के हो, होइन, हामीले कानुनमा कस्तो कुरा राख्यौँ भने राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र कुनै चिज पनि खोर्सिन, खन्न, निकाल्न हुँदैन भन्ने कानुन बनायौँ, होइन। त्यसले गर्दा बर्दिया राष्ट्रिय निकुञ्जको माथिल्लो भूभागहरू जो चुरेसँग जोडिएको छ त्यो भूभागहरू करिब करिब बगरमा रूपान्तरण भएको छ।
हजुर।
त्यहाँ चाहिँ वन्यजन्तुहरूलाई आहारा नपुग्ने, आहारा प्रजातिहरू नपाइने, आहारा प्रजातिहरू पनि राम्रो हेबिट्याट भएको ठाउँ खोज्ने, होइन, त्यसरी माइग्रेसन भएको कारणले पनि अलिकति बढी चाहिँ बस्तीतिर जनावरहरू आएको भन्ने पनि छ। त्यस कारणले गर्दा हामीले पहिला नीतिगत केही सुधारहरू गर्न जरुरी देखिन्छ, होइन।
हजुर।
अब खहरे खोला निकुञ्जभित्र धेरै नै छन्, चुरेबाट भएर आउने खहरे खोलाहरू, तिनको बहावहरू थुनिएको छ। किनभने बर्खाको समय मात्रै आउँछ, ढुङ्गा गिट्टी बालुवा सहित त्यो रुखहरू पल्टाएर लिएर आउने हुँदा त्यो रुखहरू चाहिँ एक ठाउँमा आएर अडिने, अब त्यसलाई चाहिँ निकाल्न नपाइने हाम्रो कानुनले, अनि त्यो ढुङ्गा गिट्टी बालुवा पनि थुप्रिँदै आउने, त्यसको बेड लेभल एकदम सतह माथि भइसकेका कारणले गर्दा पनि यसको कारणले फ्लुडहरू बढी हुने, त्यो बगरमा रूपान्तरण हुने, त्यो ग्रासल्यान्डहरू, होइन, त्यो देखिएका कारणले पनि तपाईँको समस्या सिर्जना भएको विज्ञहरू भन्नुहुन्छ।
हजुर।
तर यसलाई नीतिगत रूपमा चाहिँ सुधार भएको चाहिँ देखिँदैन।
यसलाई नीतिगत रूपमा समाधान गर्नुपर्ने हुन्छ। हामी समस्या छन् भनेर मात्र पनि भएन, होइन, सुधार त गर्नै पर्ने हुन्छ। यसलाई सुधार गर्नको लागि केही प्रयासहरू पनि भएको छन् कि?
धेरै पटक अब हामी निर्वाचितै भइसकेपछि करिब करिब हामीले सङ्घीय सरकारका प्रतिनिधिहरूसँग, वन मन्त्रालयसँग, त्यसपछि प्राकृतिक स्रोत साधन समितिसँग, होइन, करिब करिब 3-4 पल्ट ठुलो लेभलमा छलफल गऱ्यौँ, राष्ट्रिय लेभलमा, होइन।
हजुर हजुर।
यो समस्याहरू हुन्, यसलाई नीतिगत रूपमा टुङ्ग्याउनु पर्छ, होइन। यो ढुङ्गा गिट्टी बालुवाहरू चाहिँ अब कि त हामीले चुरेको भुच्छे, प्राकृतिक भुच्छे त हामीले रोक्न सकिँदैन। हाम्रो भनेको यसलाई व्यवस्थापन गर्नुपर्ने हो, होइन। अब त्यसलाई ननिकाल्दै गर्दा गेरुवा भङ्गालोमा तपाईँको 7 लाख घनमिटर चाहिँ ढुङ्गा गिट्टी बालुवा थुप्रिया छ। अब त्यसलाई निकुञ्ज विभागसम्म, यसको मन्त्रालयसम्म यहाँबाट चाहिँ यसलाई निकाल्नुपर्छ भनेर पत्राचार पनि भएको छ, त्यो हालसम्म पनि त्यो भएको छैन। अब बर्खा सकिने बित्तिकै अब त्यो खोलाहरू पुरै सुकिसक्यो। अब त्यहाँको जनावरहरू माइग्रेसन बस्तीतिर नभएर कहाँ हुने त, पानी चाहियो, होइन, त्यत्रो लामो डेस्टिनेसनमा। त्यस कारणले गर्दा हामीले नीतिगत रूपमा सुधार गर्ने कुराहरू माथिल्लो सरकार जस्तै सङ्घीय सरकार, निकुञ्ज विभागहरू त्यति सिरियसली लिएको चाहिँ देखिँदैन। र दिनादिन चाहिँ अहिले बस्तीतिर बाघहरू चाहिँ गैँडाहरू, हात्तीहरू, बाघ के अरे अरू सानो जनावरहरू चाहिँ अलिकति बढी चाहिँ आएको देखिन्छ। अब निकुञ्ज अथवा हामीले वनभित्र राम्रो हेबिट्याट निर्माण गर्न सकेनौँ भने जनावरहरूले सुरक्षित स्थान, आफूले आहारा प्रजाति पाइने स्थान खोज्ने नै भए, होइन।
हजुर।
त्यही भएर चाहिँ अलिकति बढी द्वन्द्व बढेको पनि हो कि भन्ने छ।
तर मध्यवर्ती क्षेत्रका जनताहरूलाई राहतका प्याकेज पनि त दिँदै गइरहेको छ निकुञ्जले, त्यो पर्याप्त छैन भन्नु खोज्नु यहाँले?
राहत भनेको हेर्नुहोस्, घटना भएपछि प्राप्त गर्ने कुराहरू भयो, होइन।
हजुर हजुर।
पहिलो कुरा त वन्यजन्तुलाई बस्तीसम्म कसरी रोक्न सकिन्छ, होइन। वन्यजन्तु बस्तीमा नछिर्नका लागि त हामीले जङ्गलभित्रै आहारा प्रजातिहरू, ग्रासल्यान्डहरू, होइन, पोखरीहरू, पानीको स्रोतहरू, होइन, यो निर्माण गर्ने कुरा त गर्नुपर्ने होला नि त, होइन। अब त्यो राहत भन्ने कुरा त आएर घटना भइसकेपछि हुने हो, यो पर्याप्त चाहिँ छैन, होइन। हामीले राहत होइन, क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। यसलाई बिमासँग जोडेर हुन्छ कि, होइन, अरू कुनै तरिकाले हुन्छ त त्यसरी व्यवस्थित गर्न सक्नुपर्छ।
हजुर।
त्यसले पनि द्वन्द्व न्यूनीकरण चाहिँ गर्छ।
तर घटना भइसकेपछि दिनुभन्दा घटना नै हुन नदिनु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई, होइन। त्यही भएर केही नीतिगत सुधार गर्न जरुरी छ। नीतिगत सुधार गर्यौँ भने हाम्रो जङ्गलभित्रै राम्रो व्यवस्थापन गर्न सक्यौँ भने, जङ्गलहरूबाट जनावर बाहिर नआउने क्रम आउने क्रम रोकियो भने त्यसले स्वतः नै द्वन्द्व न्यूनीकरण गर्छ भने नागरिकले पनि अब क्षति भइहाल्यो, क्षति भइसकेपछि मैले क्षतिपूर्ति सरह नै पाउँछु भनिसकेपछि त्यसले पनि जनावर धपाउन लखेट्न मान्छेहरू अगाडि नआइदिँदै गर्दा त्यसले पनि तपाईँको द्वन्द्व कम गर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ हामीले नीतिगत पहिलो कुरा चाहिँ सुधार गर्ने देखिन्छ।
हजुर, यहाँले यो भन्दै गर्दाखेरि क्षतिपूर्तिका कुरा पनि समस्या छन् भन्छन्, किनभने व्यक्तिको नाममा जमिन नहुनु होइन, यसले गर्दाखेरि पनि कतै कहीँ क्षतिपूर्ति पाउन समस्या भइरहेको यी कुराहरू पनि सुनिन्छन्। के हो वास्तविकता बताइदिनु न।
हो, अब खास गरेर यो जङ्गल नजिकको बस्तीहरू, धेरैजसो बस्तीहरू तपाईँको पूर्जाविहीन हुनुहुन्छ, होइन। 25-30 वर्षदेखि उहाँहरूको बसोबास छ। राज्यले कि त यसलाई समयमै हटाउन सक्नु पर्थ्यो, होइन? होइन भने उहाँहरूलाई चाहिँ उहाँहरूको क्षति भइसकेपछि क्षतिपूर्ति दिने व्यवस्था चाहिँ मिलाउनु पर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। अहिले पनि सङ्घीय सरकारले, राष्ट्रिय निकुञ्जले, वनले चाहिँ त्यस्तो पूर्जा नभएको बस्तीको क्षति भयो भने दिनुहुन्न। त्यसमा चाहिँ हामीले स्थानीय पालिकाहरूले चाहिँ केही पर्सेन्ट चाहिँ राहत उपलब्ध गराउने गरेका छौँ।
हजुर,
त्यति गर्दा पनि फेरि के देखिन्छ भने उता मलेपले हामीलाई पनि बेरुजु लेखिरहेको हुन्छ, उता नागरिकलाई समस्या परिरहेको छ, तर यता चाहिँ मलेपले बेरुजु लेखिरहेको अवस्था पनि छ। त्यसका बावजुद पनि हामीले नागरिकलाई सहजता हुन्छ भने यो गर्नै पर्छ भनेर हामीले गरिरहेछौँ। हामीले संरक्षणका कुरा गर्ने, होइन, त्यसलाई व्यवस्थित गर्ने कुरा गर्ने। अब नागरिकलाई पन्छाएर संरक्षण सम्भव छैन नि त। त्यही भएर उहाँहरूलाई पनि कसरी चाहिँ चित्त बुझाउन सकिन्छ भनेर चाहिँ हामीले पालिका स्तरबाट भए पनि केही न केही पर्सेन्ट राहतहरू उपलब्ध गराएका छौँ भने सङ्घीय सरकारलाई पनि हामीले यो आह्वान आग्रह गरेका छौँ कि त्यस्तो बस्तीहरूलाई पनि यदि हामीले कि त्यो राज्यले त्यो बस्तीलाई व्यवस्थापन गर्न सक्नु पर्यो, होइन भने वर्षौंदेखि 20औं वर्ष 30औं वर्षदेखि बस्दै आइरहेको बस्तीमा क्षति भयो, उहाँहरूको बालीनाली नोक्सान भयो भने, घर नोक्सान भयो भने हामीले उहाँहरूलाई पनि क्षतिपूर्ति राहत चाहिँ दिनुपर्छ भनेर आवाज उठाइरहेको अवस्था हो।
हजुर,
तर हालसम्म पनि त्यो नीतिगत रूपमा सुधार भइसकेको अवस्था भने छैन।
यहाँले भन्नुभयो नि केही समस्याहरू छन्, जस्तै बालीनालीका कुराहरू, त्यो मात्र नभएर बालबालिकाहरू स्कुल जाँदाखेरि पनि वन्यजन्तुको आक्रमणमा पर्ने, खेती किसानी गर्दाखेरि पनि आक्रमणमा पर्ने, वन्य जन्तुहरू घरमै आएर घरै भत्काइदिने, मानिसहरूको ज्यानै लिने, पशु चौपाया खाइदिने, यो समस्याहरू पनि छन् होइन। यसलाई पनि समाधान गर्नुपर्ने हुन्छ। एउटा बार लगाउने कुरा यहाँले गर्नुभयो, त्यो मात्र उपाय हो या अन्य विकल्पहरू पनि अपनाउन सकिन्छ? के छ अभ्यासहरू, यहाँले के अध्ययन गर्नुभएको छ?
होइन, अब हामीले अध्ययन भन्दा पनि परेर भोग्ने कुरा हो। अब यस्तै यही छलफलहरूमा विज्ञहरूका कुरा, होइन, इन्टरनेसनल प्र्याक्टिसहरूलाई आधार मान्ने हो भने, होइन, हामीले पहिला त स्टडी गर्नु पर्यो।
हजुर
अघि नै पनि मैले भने, हामीसँग हाम्रो जग्गाको क्षेत्रफल, जङ्गलको क्षेत्रफल र त्यो जङ्गलको क्षेत्रफलभित्र पाइने आहारा प्रजातिहरूले हामीले जुन पाल्न खोजिरहेको जनावरहरूको संख्या कति अटाउने, कतिलाई आहारा प्रजाति पुग्ने भन्ने स्टडी गर्नु पर्यो कि। हिजो 2018 सम्म 87वटा बाघको संख्या थियो बर्दिया राष्ट्रिय निकुञ्जमा।
हजुर,
त्यति धेरै चाहिँ बस्तीमा आएर आक्रमण गरेको सुनिएन। तर अहिले यो दिन प्रतिदिन अहिले 2022 को तथ्याङ्क हेर्नुहुन्छ भने 125वटा बाघ, होइन। अब अहिले अब फेरि टाइगर सर्वे भइरहेछ, अब मलाई लाग्छ 200 पुग्छ होला, होइन। अब यसले गर्दा चाहिँ घटना त बढ्या बढै छ नि त। हामीसँग संख्या नै बढी भएको होला। त्यो संख्या बढी भएकोलाई कि त हामीले अन्य देशहरूलाई, मित्र राष्ट्रहरूलाई उपहारको रूपमा दिने हो कि त्यसलाई त्यसरी व्यवस्थित गर्नु पर्यो, होइन भने बढी भएकोलाई मार्नु पर्यो। इन्टरनेसनल प्र्याक्टिसहरू हेर्नुहुन्छ भने पनि बढी भएको जनावरहरू उहाँहरूले पनि मारिरहेको देखिन्छ। त्यो अनुसारको कानुन संशोधन गर्नु पर्यो। जनतालाई त मार्नु भएन नि त।
हजुर, यहाँ प्रयास गरिराख्नु भएको छ।
हामीले त नीतिगत रूपमा पहल गरेकै गरेछौँ, हामीले आवाज उठाउने ठाउँमा उठाएकै छौँ। नेसनल फोरमहरू पाउँदाखेरि मैले त धेरै ठाउँमा बोलेको छु, तपाईँको बढी भएको संख्या कि त मार्नुपर्छ कि उपहार दिनुपर्छ, होइन। किनभने जङ्गलको क्षेत्रफलै हाम्रो त्यति छ, आहारा प्रजाति त्यतिलाई पुग्छ भने किन बढाउनु पर्यो? पालौँ, जनावर नपाल्ने होइन, तर सीमा निर्धारण गरेर पाल्नु पर्यो कि।
राज्यले त्यो अनुसारको पोलिसी डेभलप गर्नु पर्यो।
हजुर, यी त भए समस्याका कुराहरू। आखिर बर्दिया राष्ट्रिय निकुञ्ज भएर नै त्यहाँ अहिले बर्दियालाई त्यो यो किसिमको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ चिनाएको पनि छ, सम्भावनाहरू पनि त होला नि।
होइन, यस्तो छ, अब बर्दिया राष्ट्रिय निकुञ्ज भएका कारण हामी कहाँ विभिन्न देश विदेशबाट चाहिँ यहाँ नागरिकहरू आउने गर्नुहुन्छ। त्यसले गर्दा रेभेन्यू पनि जेनेरेट भएको छ। यहाँको नागरिकहरूको उत्पादनले बजार पनि केही पर्सेन्ट पाएको अवस्था छ।
हजुर
त्यो सकारात्मक पक्ष पनि हो। तर यसलाई व्यवस्थित नगर्दै गर्दा बाहिरबाट आउने मान्छेलाई त एकछिन रमाइलो छ होइन, यहाँको चाहिँ जैविक विविधता भयो, यहाँको चाहिँ संस्कृति, यहाँको प्रकृति, यहाँको वन्यजन्तु हेरेर रमाउनुहुन्छ उहाँहरू।
हजुर
तर खास गरेर यहाँ जुन बसिरहेको नागरिकहरू छन् यिनीहरूलाई त वितृष्णा बढेको छ नि। राज्यले हामीलाई उपेक्षा गर्यो, राज्यले हामीलाई ख्याल गरेन होइन, हामीलाई मार्नका लागि जनावर पाल्यो भन्ने किसिमको धारणा डेभलप भइरहेको अवस्था छ। हामीले समयमा यसलाई व्यवस्थापन गर्न सकेनौँ भने हामीले सोचे जस्तो यसलाई व्यवस्थित गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर राज्यले समयमै यो के अरे पर्यटकहरू आउने गतिविधिले पनि बढ्ने किसिमले होइन, यो जनावरहरूलाई पनि बस्तीमा रोक्ने किसिमले हामीले यो कानुनहरू निर्माण गर्ने, यसलाई व्यवस्थित पूर्वाधारहरू निर्माण गर्ने कुरामा अगाडि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। बर्दिया राष्ट्रिय निकुञ्ज पश्चिम क्षेत्रको एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँले भन्नुभयो कि समस्याहरू छन्, समस्याहरूलाई क्रमशः समाधान गर्दै जाने हो। अब पर्यटकहरू पश्चिम क्षेत्रमा पुग्दै गर्दाखेरि हुन त अन्य गन्तव्यहरू पनि छन्, पूर्वतिर पनि छन्, पोखरा, चितवन लगायतका थुप्रै थुप्रै ठाउँहरू छन् होइन, अन्य ठाउँहरू पनि छन्। त्यहाँ पुगिसकेपछि फरक चिज के देख्छन् त्यहाँ? आखिर किन त्यहाँ जाने, बर्दिया किन पुग्ने त्यति टाढा भन्ने धेरैको मनमा यो कुराहरू पनि खेल्न सक्छ। घुम्न जानलाई त नजिकैहरू पनि छन्, किन जाने, काठमाडौँ नजिकै ठाउँहरू पनि छन् भन्नेहरूलाई के भन्नुहुन्छ? के छ त्यहाँ, अरू ठाउँभन्दा के फरक छ?
होइन, अरू ठाउँभन्दा त प्राकृतिक हिसाबले चाहिँ धेरै कुराहरू फरक छ होइन। जो जनावरहरू हेर्न चाहनुहुन्छ, वन्यजन्तुहरू हेर्न चाहनुहुन्छ, वन्यजन्तुहरूसँग रमाउन चाहनुहुन्छ होइन, यहाँको जैविक विविधतासँग रमाउन चाहने मान्छेहरूलाई त बर्दिया राष्ट्रिय निकुञ्ज त राम्रो डेस्टिनेसन हो होइन। त्यसकारण पनि बर्दिया राष्ट्रिय निकुञ्ज र यसको जैविक विविधता, यहाँको थारू संस्कृतिको कल्चर होइन, यी हेर्नलाई त बर्दिया आउनै पर्यो नि।
हजुर,
त्यस कारणले पनि अब यहाँ चाहिँ पर्यटकहरूको रोजाइ चाहिँ बनेको छ
प्राकृतिक पर्यटकका साथै सांस्कृतिक पर्यटकहरू पनि त्यहाँ रमाउन सक्छन् भन्नु खोज्नु यहाँले।
एकदमै। हजुर,
सो यहाँले बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गर्दै गर्दाखेरि यहाँले अगाडि प्रसङ्ग उठाउनु भएको थियो बोबई नदी र कर्णाली नदीका कुराहरू पनि, जल पर्यटनका कुराहरू पनि सँगै लैजान सकिन्छ कि केही प्रयासहरू भएको छन्?
हो, यहाँ चलिरहेकै अवस्था छ तपाईँको। अलिकति अब यो बर्खायाम पछि होइन अलिकति पानीको सतह कम हुने हुँदा अलि राफ्ट चाहिँ कर्णाली बाहेक यता बबैमा चाहिँ चलेको हुँदैन होइन। बर्खासँगै अब यो भेरी डाइभर्सन भयो भने अझै जल पर्यटन अझै बढी चाहिँ चल्छ जस्तो मलाई लाग्छ, किनभने पानीको बहाव पनि पुग्ने हुँदा बबैमा पनि राफ्टिङको सम्भावना असाध्यै छ र कर्णालीमा चाहिँ अहिले पनि राफ्टहरू चलिरहेको अवस्था छ। जल पर्यटनलाई पनि जल पर्यटनसँग रमाउने पर्यटकहरू खास गरेर यहाँको पर्यटन व्यवसायीहरू अनुसार अलिक बढी भारतीय पर्यटकहरू जल पर्यटनलाई रुचाउनुहुन्छ भन्ने छ। त्यसको चाहिँ सङ्ख्या पनि बढ्दो छ।
हजुर, यहाँले भारतीय पर्यटकका कुरा गर्दै गर्दाखेरि पर्यटकहरू बढिरहेछन् हामीले भन्यौँ, कुन कुन देशबाट आउँछन्, के छ त्यहाँको, कहाँको पर्यटकहरू बढी आउने त्यो देखिन्छ? यहाँले भारतका त गरिसक्नु, त्यो बाहेकका अन्य देशका पर्यटकहरू कुन कुन देशका बढी आउँछन्?
होइन, तेस्रो मुलुकबाट तपाईँको नेपालमा आउने पर्यटकको सङ्ख्या राम्रै छ, त्यसमा पनि बर्दिया चाहिँ आउने सङ्ख्या पनि राम्रै छ।
हजुर
तर अझै हामीले एउटा दुईटा कुराहरू कानुनी रूपमा सुधार गर्नुपर्ने देखिन्छ। जस्तै काठमाडौँ आएको पर्यटक, तेस्रो मुलुकको पर्यटक चाहिँ बर्दिया किन कम आइरहेछ भन्ने कुरा पनि हो। त्यसको प्रमुख कारण के रहेछ भने हामीले खोज्दै गर्दा यो हवाई फेयर चाहिँ 3 गुणा बढी चाहिँ तेस्रो मुलुकको लागि रहेछ।
हजुर।
हाम्रो रोडको एक्सेस पनि त्यति राम्रो नभएको, राजमार्गहरू बन्ने क्रममा रहेको होइन, त्यसले गर्दा पनि पर्यटकहरू त्यो राजमार्ग मार्फत चाहिँ आउने सङ्ख्या एकदमै कम छ र हवाई मार्फत आउँ भने 3 गुणा बढी चाहिँ फेयर लाग्दो रहेछ कि। त्यो पैसामा त उहाँहरू चितवन पोखरा घुमेर फर्किन सक्नुहुने भयो।
त्यस कारणले पनि चाहिँ अलिकति तेस्रो मुलुकको संख्या अलिकति कम छ होइन। जुन ढङ्गले लुम्बिनीसम्म आउने पर्यटकहरू यहाँ चाहिँ ल्याउने वातावरण गर्नका लागि हामीले चाहिँ काठमाडौँदेखि नेपालगञ्जको फेयरमा चाहिँ हवाई फेयरमा चाहिँ अब एकरूपता ल्याउनु पर्ने देखिन्छ।
विदेशी पर्यटकहरूले बीचमा दुःख पाउने कुराहरू पनि आइरहेका छन्, चेकिङ लगायत विभिन्न किसिमका समस्याहरू यहाँले पनि पटक पटक उठाउँदै गर्नुभएको छ। के भन्नु खोज्नुभयो, अलिकति प्रश्न पार्दिनु न।
एउटा त तेस्रो नागरिकबाट आउने मुलुकहरूलाई हवाई फेयरको कुरा भयो एउटा काठमाडौँदेखि नेपालगञ्जसम्मको।
हजुर
दोस्रो चाहिँ ट्राभल गरेर आउने पर्यटकहरूलाई पनि नेपालमा हेर्नुहोस्, यो हामीले प्रहरी संयन्त्र जुन ट्राफिक प्रहरी भन्ने छ हामीसँग होइन, उहाँहरूको चाहिँ बिहेभियर होइन, र यो पटक पटक एउटा जिल्लामा मलाई लाग्छ हाम्रो बर्दियामा मात्रै नेपालगञ्जसम्म चाहिँ हिँड्दै गर्दा 6-7 ठाउँमा चेकिङ छ कि यो काउन्टर इन्सुरेन्सी लागेको देशमा जस्तो होइन, यो चाहिँ मान्छेलाई रोक्ने, कहाँ हो के हो सोध्ने दुनियाँ गर्नुपर्ने जरुरी थियो जस्तो मलाई लाग्दैन।
हजुर।
म भारतमा केही महिना अगाडि चाहिँ घुम्न गएको थिएँ, करिब 2000 किलोमिटर हामी ट्राभल गर्दै गर्दा कहीँ पनि त्यो ट्राफिक प्रहरीले रोकेको थाहा पाएन क्या मैले होइन। तर हाम्रो नेपालमा हामीभन्दा हजारौँ को सङ्ख्यामा बढी त्यहाँ गाडीहरू चल्छ होइन, सवारी चाप त्यस्तै छ। त्यस्तो अवस्थामा पनि देखिएन भने उहाँहरू सिटीमा चाहिँ देखिनु भयो, त्यसपछि कहीँ राजमार्गमा देखिनु भएन कि। तर यहाँ चाहिँ प्रति तपाईँको 20-30 किलोमिटरमा हामीले ट्राफिकले मान्छेहरूलाई दुःख दिइरहेको अवस्था छ। त्यस कारणले गर्दा राज्यले यो कुरा चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकहरू बढेका समाचारहरू हामी पढ्न, देख्न, सुन्न पाइरहेका छौँ। बर्दियाको स्थिति के हो?
यो असाध्यै राम्रो प्रश्न गर्नुभयो यहाँले। अहिले बर्दिया राष्ट्रिय निकुञ्जको डाटा हेर्दा पनि हाम्रो आन्तरिक पर्यटनको संख्या चाहिँ वात्तै बढेको देखिन्छ आफ्टर कोभिड पछि होइन। अहिले आन्तरिक पर्यटकको संख्या चाहिँ राम्रो बढेको भन्ने पर्यटन व्यवसायीहरूले हामीलाई सुनाउनुहुन्छ। त्यस कारणले गर्दा नेपालीहरूले पनि अब एक त लुम्बिनी प्रदेश सरकार र हाम्रो साझेदारीमा यो घुम्न जाउँ बर्दिया लुम्बिनी प्रदेश सरकारले कार 25 भन्ने कार्यक्रम पनि राखेको थियो होइन। त्यो अन्तर्गत हामीले यहाँ केही कार्यक्रमहरू, इभेन्टहरू पनि गऱ्यौँ होइन। त्यसले गर्दा पनि अलिकति चाहिँ बर्दिया घुम्नै पर्ने ठाउँ रहेछ भन्ने चाहिँ परेको कारणले पनि होला होइन। अब त्यसले पनि आन्तरिक पर्यटकको चाप एकदम बढेको छ
आन्तरिक पर्यटकहरू चाप बढ्यो होइन, बाह्य पर्यटकहरू पनि आइरहेका छन्। यहाँले भन्नु भारतीय पर्यटकको संख्या पनि बढिरहेको छ। पर्यटक आउनु ठूलो कुरो होइन, त्यो पर्यटकको आउने जाने क्रम चाहिँ निरन्तर चलिरहन्छ। तर त्यसले चाहिँ त्यहाँको स्थानीय बासिन्दाको आय आर्जनमा, त्यहाँको व्यापार व्यवसायमा के कस्तो प्रभाव पार्यो भन्ने कुरो महत्वपूर्ण हो। के देखिन्छ त्यहाँको स्थिति?
होइन। केही न केही पर्सेन्ट चाहिँ परेकै छ, नपरेका चाहिँ भन्न मिल्दैन होइन।
हजुर।
तर पनि जुन ढङ्गले चाहिँ हामीले पर्यटकको बसाइ चाहिँ लम्ब्याउन सकिरहेको अवस्था छैन। अहिले चाहिँ वान नाइट भन्दा बढी चाहिँ एकदमै कम पर्यटकको संख्याले चाहिँ यहाँ बसेको देखिन्छ। यसको बसाइ कसरी लम्बाउन सकिन्छ भनेर चाहिँ हामीले धेरै दृष्टिकोणबाट छलफल पनि गऱ्यौँ। अरू डेस्टिनेसनहरूलाई कसरी व्यवस्थित गर्ने होइन। अब जस्तै हाम्रो यहाँबाट ट्र्याकिङको लागि चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले सङ्घीय सरकारमा पनि पहल गरेका थियौँ, ताकि बसाइ लम्ब्याउने एउटा अर्को कृत्रिम किसिमको कुनै चाहिँ हामीले तालहरू, त्यसपछि गएर पर्यटकीय स्थलहरू निर्माण गर्न सके पनि त्यसले पनि एक दिन बसाइ लम्बाउन सकिन्छ कि भनेर हामीले केही प्रयासरत चाहिँ छौँ। अहिले त्यो काम चाहिँ पूर्णता चाहिँ भइसकेको अवस्था चाहिँ छैन।
विगतभन्दा त्यहाँको नागरिकको जीवनस्तरमा केही परिवर्तन भएको छ?
विगतको तुलनामा अब मान्छेको जीवन त दिन प्रतिदिन परिवर्तन नै छ होइन।
हजुर।
विकासका दृष्टिकोणले होस् या तपाईँको शिक्षाका गुणस्तरका कुराले होस्, सबै दृष्टिकोणले मान्छेको लाइफस्टाइल अहिले पहिलाको तुलनामा धेरै परिवर्तन चाहिँ भएकै छ। तर जसरी चाहिँ हामीले उहाँहरूको जीवनस्तरमा पर क्यापिटा इन्कम बढाउने कुराहरूमा होइन त्यो गर्नुपर्ने हो, त्यसरी चाहिँ हामीले अझै गर्न सकिरहेको अवस्था छैन। त्यसको प्रमुख कारण भनेको स्रोतको कुरा नै हो।
केही नीतिगत कुराहरू, ठूला ठूला समस्याका कुराहरू संघीय सरकार मार्फत समाधानका प्रयासहरू हुने कुराहरू ती अपेक्षा गर्नु, यहाँले जो अगाडि पनि भन्नु नीतिगत कुराहरूका त्यस्ता समस्याहरू त संघीय सरकारले गर्ने हो। तर स्थानीय जनतासँग जोडिएका जनजीविकाका सवाल, त्यहाँको चाहिँ नागरिकको आय आर्जनका कुराहरू, उहाँलाई चाहिँ पर्यटक मैत्री व्यवहारका कुराहरू, यी त स्थानीय सरकारले गर्न सक्छ नि, प्रयास भएको छैनन्?
यो काम चाहिँ हामीले निरन्तर गरिरहेको अवस्था छ। हामीले यहाँको खास गरेर किसानको उत्पादनको वृद्धिसँगै त्यसलाई बजारीकरणको कुरामा हामीले प्रयास चाहिँ गरिरहेको छौँ। तर हाम्रो एकल प्रयासले मात्रै यो कुरा सम्भव हुँदो रहेनछ कि, किन हामीसँग सीमित स्रोतहरू छ होइन। त्यसका बावजुद पनि हामीले प्रयास गरिरहेको अवस्था छ। हामीले यहाँको स्थानीय उत्पादनहरूको मूल्य निर्धारण गरिदिने होइन, त्यसलाई बजारीकरण गर्ने कामहरू हामीले सुरुवात गरेका छौँ। तर अब हाम्रो प्रयासले मात्रै सम्भव हुँदो रहेछ। जस्तै धानको असाध्यै राम्रो उत्पादन हुने बर्दिया जिल्ला नेपालकै दोस्रो उत्पादन हुने जिल्ला, त्यसमा ठाकुरबाबा नगरपालिका पनि राम्रो उत्पादन हुने पालिका हो होइन। यहाँको उत्पादन अन्य उत्पादनहरूलाई हामीले बजारीकरण गर्न प्रयास गरिरहेको अवस्था छ। तर यो धानको बजारीकरणका कुराहरूमा हामीले सङ्घीय सरकारकै सहयोग लिनुपर्ने हुन्छ होइन। यहाँको डिपोहरू सञ्चालनका कुरामा राज्यले त्यति राम्रोसँग रिस्पोन्स गरिरहेको देखिँदैन होइन। मलहरू तपाईँको सङ्घीय सरकारकै अधीनमा हुने हुँदा मलहरू समयमा आएको देखिँदैन, त्यसले पनि उत्पादनमा चाहिँ असर गर्छ। त्यस कारणले गर्दा अब सिँचाइका कुराहरू, सिँचाइ प्रणालीहरू निर्माण गर्ने कुराहरूमा हामीले निरन्तर प्रयासरत छौँ होइन। त्यसका बावजुद मलहरू समयमा आएको छैन, सिँचाइ प्रणालीहरू के अरे समयमा हामीले अझै व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। त्यस कारण हाम्रो पुँजीले मात्रै पुग्दो रहेनछ कि हामीले सङ्घीय सरकार, प्रदेश सरकार ताक्नै पर्ने हुन्छ। तर त्यहाँबाट पनि जुन ढङ्गले व्यवस्थित गर्नुपर्ने हो, अझै व्यवस्थित भइसकेको अवस्था भने छैन।
हजुर, हुन्छ। नगर प्रमुखज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्सालसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र शंकर भण्डारीलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।